आँगन मिठाई पसल यति बेला महानगरपालिकाले यहाँ खोल्दैछ। दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। यति बेला म पुनः लैनचौर स्थित रहेको यो आँगन मिठाई पसलमा आएको छु। दर्शकवृन्द, दुई दिन पहिला महानगरपालिकाले जनतालाई ढुसी र किरा परेको मिठाई बेचिसके पछाडि सिल गरेको यो आँगन मिठाई पसल यति बेला महानगरकै टोली आएर खोलेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाभित्र ऐतिहासिक रूपमा सबैभन्दा बढी 1,50,000 जरिमाना तिराएर यो पसललाई पुनः सञ्चालनको लागि खोलिएको छ। दर्शकवृन्द, सर नमस्ते।
ए नमस्कार।
तपाईँले किरा परेको र ढुसी लागेको मिठाई ल मेरो जिम्मामा लिएँ भनेर दुई दिन पहिला लिनुभएको थियो, आज यही पसल तपाईँले खोल्दै हुनुहुन्छ।
यो चाहिँ लिँदाखेरि के भन्दा प्रक्रिया के हुन्छ भन्दाखेरि हामीले चाहिँ जरिवाना लगाउने भन्ने हो होइन। सायद तपाईँले चाहिँ अहिलेसम्ममा सबभन्दा बिग एमाउन्ट 1,50,000 अहिलेसम्म उहाँले चाहिँ 20,000भन्दा बढी चाहिँ लगाएको छैन।
हजुर।
अहिले चाहिँ सबभन्दा चाहिँ बिग एमाउन्ट चाहिँ 1,50,000 चाहिँ जरिवाना लगाएर चाहिँ यो पटकलाई हामीले खोल्दा यो पछि पनि फेरि यही पनि हामी अनुगमन गर्छौँ। त्यो पछि पनि गर्ने योभन्दा अझ बढी रकम चाहिँ जरिवाना अथवा चाहिँ बन्दै हुने सिलै हुने चाहिँ अवस्था हुनसक्छ।
र भनिएको छ यदि आगामी दिनमा फेरि पनि किरा परेका ढुसी लागेका र नागरिकको स्वास्थ्यमा असर पर्ने खालका खाद्यान्न बिक्री गरियो, मिठाईहरू बिक्री गरियो भने यो पसल सधैँभरिको लागि बन्द समेत गरिनेछ भनेर महानगरपालिकाले चेतावनी दिएको छ। दर्शकवृन्द, 1,50,000 जरिमाना तिराइसके पछाडि फेरि तिनै ढुसी परेका र किरा परेका मिठाईहरू यो आँगन मिठाई पसलले बेच्ने हो कि फेरि जनता र नागरिकको स्वास्थ्यमा फेरि असर पर्ने हो कि भनेर हामीले महानगरपालिकालाई प्रश्न राखेका थियौँ। महानगरले 1,50,000 दिएर फेरि किरा परेको मिठाई बेच्नको लागि आँगन पसल खुल्यो पनि भन्ने छन् नि, उहाँहरूलाई के जवाब दिनुहुन्छ?
तर त्यस्तो अवस्था रहँदैन। त्यो अवस्था रह्यो भने फेरि चाहिँ यहाँनिर उहाँहरू फेरि कारवाहीको उपयोगी हुन्छ।
त्यसपछि सिलै हुन्छ, बन्दै गराउने।
त्यसपछि बन्दै पनि हुन सक्ने अवस्था हुन सक्छ।
र हामीले यसै सम्बन्धी यहाँका वडाध्यक्ष र महानगरपालिकाको टोलीलाई यहाँ केही विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ त्यो विशेष भिडियो। अस्ति मिडियाकर्मी साथी पनि साँची बस्नुभएको थियो, अर्जुन विष्टले यति बेला सिग्नेचर गर्दै हुनुहुन्छ। यसपछि मेरो पालो पनि आउँदैछ। यहाँ आँगन मिठाई पसलको सिल तोडिँदैछ। महानगरपालिकाले 1,50,000 जरिमाना तिराएर यो मिठाई पसल खुलेको छ।
काठमाडौँ महानगरपालिकाले विगत केही समयदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका खाद्यान्नहरूको चाहिँ व्यापक रूपमा चाहिँ अनुगमन र निरीक्षण चाहिँ गर्ने कार्य चाहिँ जारी राखेको छ। र त्यही सिलसिलामा हामीले विगत 3-4 महिनादेखि विभिन्न ठाउँमा गएर धेरै चाहिँ यो खाद्यान्नहरूको चाहिँ परीक्षण गरेर धेरैले चाहिँ अब जरिवाना चाहिँ गराउने कार्य समेत गरिरहेका छौँ। त्यसको साथसाथै कहीँ कतैबाट चाहिँ त्यस्ता उजुरीहरू त्यस्तो केही पऱ्यो भनेदेखि हामीले त्यसलाई पनि चाहिँ सम्बोधन गर्छौँ। र यो आँगन मिठाईमा पनि हिजो छाडी अस्तिको दिन एकजना ग्राहकले चाहिँ यहाँबाट चाहिँ केही सामानहरू चाहिँ केही मिठाईहरू खरिद गर्दा त्यहाँ ढुसी र किरा चाहिँ फेला पऱ्यो भन्ने गुनासोको आधारमा हामीले चाहिँ त्यसको निरीक्षण गर्दा त्यहाँ चाहिँ ढुसी र किरा देखिएको कारणले गर्दा हामीले काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम हामीले चाहिँ 10,000देखि 2 लाखसम्म जरिवाना गर्न सक्ने चाहिँ प्रावधान छ त्यसमा। र त्यही ऐनलाई चाहिँ टेकेर 1,50,000 रुपियाँ चाहिँ जरिवाना गरेका छौँ अहिले। र त्यहाँबाट चाहिँ दिएको चाहिँ त्यो मिठाईलाई नष्ट गर्ने र अब आइन्दा यस्ता चाहिँ यस्तो अवस्था पुनः चाहिँ दोहोरिएमा चाहिँ अझ योभन्दा पनि अझ बढी जरिवाना गर्दै जानेछौँ भन्ने।
यहाँभित्रका मिठाई अरू मिठाई परीक्षण गर्नुभयो कि त्यही मिठाई मात्र देखेर तपाईँहरूले कारवाही गरेर जरिमाना तोक्नुभयो?
अनि यसो अरू मिठाईहरू पनि हेर्दाखेरि अब उहाँहरूले चाहिँ अरू मिठाईहरू चाहिँ त्यो बिक्री गर्ने चाहिँ भयो भने उहाँहरूलाई अझ थप कारवाही।
जनताले महानगरले 1,50,000 दिएर फेरि किरा परेको मिठाई बेच्नको लागि आँगन पसल खुल्यो पनि भन्ने छन् नि, उहाँहरूलाई के जवाब दिनुहुन्छ?
तर त्यस्तो अवस्था रहँदैन। त्यो अवस्था रह्यो भने फेरि चाहिँ यहाँनिर उहाँहरू फेरि कारवाहीको उपयोगी हुन्छ।
त्यसपछि सिलै हुन्छ, बन्दै गराउने।
त्यसपछि बन्दै पनि हुन सक्ने अवस्था हुन सक्छ।
सर नमस्ते।
ए नमस्कार।
तपाईँले किरा परेको र ढुसी लागेको मिठाई ल मेरो जिम्मामा लिएँ भनेर दुई दिन पहिला लिनुभएको थियो, आज यही पसल तपाईँले खोल्दै हुनुहुन्छ।
यो चाहिँ लिँदाखेरि के भन्दा प्रक्रिया के हुन्छ भन्दाखेरि हामीले चाहिँ जरिवाना लगाउने भन्ने हो होइन। सायद तपाईँले चाहिँ अहिलेसम्ममा सबभन्दा बिग एमाउन्ट 1,50,000 अहिलेसम्म उहाँले चाहिँ 20,000भन्दा बढी चाहिँ लगाएको छैन।
हजुर।
अहिले चाहिँ सबभन्दा चाहिँ बिग एमाउन्ट चाहिँ 1,50,000 चाहिँ जरिवाना लगाएर चाहिँ यो पटकलाई हामीले खोल्दा यो पछि पनि फेरि यही पनि हामी अनुगमन गर्छौँ। त्यो पछि पनि गर्ने योभन्दा अझ बढी रकम चाहिँ जरिवाना अथवा चाहिँ बन्दै हुने सिलै हुने चाहिँ अवस्था हुनसक्छ। यो चाहिँ लाइनबाट यो पहिलो पटक भएको हुनाले नसेतको लागि अहिलेसम्म काठमाडौँमा सबभन्दा बिग एमाउन्ट चाहिँ हामीले चाहिँ जरिवाना लगाएको छौँ।
ऐतिहासिक रूपमा काठमाडौँ महानगरपालिकाभित्रका जुन यो जरिमाना तोक्ने छ यो गुणस्तरको आधारमा खाद्यान्नको, त्यो सर्वाधिक सबभन्दा बढी आँगन मिठाई पसलले जरिमाना तिर्यो।
सायद अहिलेसम्म मैले सुनेको अनुसार 20,000भन्दा बढी चाहिँ उहाँहरूलाई लगाएर छ। अहिले चाहिँ हामीले चाहिँ 1.5 लाख रुपियाँ 1,50,000 चाहिँ बिग एमाउन्ट चाहिँ लगाएर चाहिँ गरेका छौँ। यो एउटा नसिहत हो। फेरि किरा लगाएको किन खोल्न दियो भन्दैन, उहाँहरूलाई चाहिँ खोल्न यो चाहिँ फेरि एउटा मौका दिएका छौँ। यो पछि पनि लापरवाही गऱ्यो भनेदेखि त्यो अनुसार चाहिँ हामीले कानुन कारवाही चाहिँ हामीले गर्छौँ।
वडाध्यक्षज्यू, नडाटिकन भन्नुपर्दा यो जब रिपोर्टिङ गऱ्यौँ हामीले, एकजनाको मात्र होइन धेरैजनाको गुनासो हो, हामीलाई पनि ठगेको थियो आँगन मिठाई पसल र हामीले पटक पटक भन्दा पनि हामीलाई नै गाली गरेको थियो, तपाईँहरूले ठिक गर्नु हो भन्ने खालका कमेन्टहरू र हामीलाई फोन प्रत्यक्ष फोन समेत आएको थियो। तर तपाईँहरूले फेरि 1,50,000 जरिमाना लिएर किरा परेको र ढुसी लागेको मिठाई जनतालाई फेरि बेच्ने वातावरण मिलाइदिनु भएको हो कि?
त्यो होइन, तपाईँहरूले फेरि अनुगमन गर्न सक्नुहुन्छ। हामीले भनेको चाहिँ कसैले चाहिँ बदमासी गर्यो अथवा चाहिँ लापरवाही गर्यो त्यो सधैँको लागि चाहिँ बन्द गर्ने भन्ने चाहिँ हुँदैन। पसलहरू उहाँलाई चाहिँ मैले भने अहिलेसम्म चाहिँ काठमाडौँ महानगरपालिकामा तपाईँले बुझ्नुभयो भने सबभन्दा बढी चाहिँ 1.5 लाखमा तिरेको यो पहिलो पटक चाहिँ हो कि जस्तो लाग्छ। यो गरेर चाहिँ हामीले चाहिँ उहाँलाई मौका दिएका छौँ। यसको अर्थ चाहिँ फेरि किरा परेको 1.5 लाख रुपियाँ तिरौँ, भोलि चाहिँ 10 लाख रुपियाँ चाहिँ कमाउँला, फेरि 2 लाख रुपियाँ तिरौँला भनेर चाहिँ त्यो हिसाबबाट चाहिँ आउनुभयो भने सिजै हुन्छ। त्यो चाहिँ भोलि ताला लगाउने त्यो महानगरपालिका हुन त अब महानगरपालिकाको त्यो नीति नियम त्यो के छ प्रष्ट नभइकन मैले चाहिँ सिलै गर्छु, सधैँको लागि बन्दै गर्छु भन्नु पनि सक्दिनँ। त्यो प्रावधान छ भने बन्दै पनि हुनसक्छ भनेर चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ जानकारी दिएँ। यसको अर्थ यो होइन कि 1.5 लाख रुपियाँ जरिवाना गर्ने भोलि चाहिँ किरा परेको ढुसी परेको फेरि पनि बेच्न पाउँछ भन्ने होइन। यसमा हामीले अब योभन्दा कडा चाहिँ हामी निगरानी राख्छौँ।
तपाईँले यहाँभित्रका नि अरू मिठाई पनि निरीक्षण गर्नुभयो कि त्यही एउटा मिठाई भेटाएको आधारमा तपाईँहरूले बन्द गर्नुभएको थियो र जरिमाना तोकेर खोल्नुभयो?
भोलिबाट चाहिँ हामीले यसमा कडाइका साथ हामी निगरानी गर्छौँ। त्यो भने चाहिँ भोलि तपाईँले पनि भोलि चाहिँ त्यो एउटा चाहिँ एक्जामको लागि भोलि चाहिँ तपाईँले किनेर चाहिँ फेरि हो कि ढुसी पऱ्यो कि भनेर तपाईँले पनि अब त्यो मतलब चाहिँ चेक गर्न सक्नुहुन्छ, हामी पनि गर्छौँ।
बालेन शाह आइसके पछाडि काठमाडौँ महानगरपालिकाभित्र पनि 1,50,000 जरिमाना तोकियो, सर्वाधिक धेरै इतिहासमै। के भन्न चाहनुहुन्छ, मेयर साहबले कस्तो गरिरहनु भएको छ? तपाईँ वडाध्यक्ष हुनुहुन्छ, तपाईँ पनि खटिरहनु भएको छ काममा।
र मेयर साहब भन्दा हाम्रो टिमले चाहिँ काम गरेको छौँ। यो चाहिँ 1,50,000 चाहिँ जरिवाना लगाएको हाम्रो चाहिँ मेयर साहबलाई पनि थाहा छैन, थाहा नभएको कुरो हो होइन। अब उहाँलाई पनि भोलि यो मिडिया मार्फत जानकारी होला। तर चाहिँ मैले के भने कडी कडाउको चाहिँ कडाइ गर्नुपर्छ भनेर चाहिँ बिग एमाउन्ट चाहिँ लगाउनु पर्छ भनेर चाहिँ हामीले 2 लाख भनेको थियौँ। पछि अब 1.5 लाखमा चाहिँ ओके यो पटकलाई 1.5 लाख रुपियाँ, अर्को पटक फेरि भयो भने योभन्दा बढी एमाउन्ट पनि हुनसक्छ अथवा तपाईँको चाहिँ पसल चाहिँ सधैँको लागि चाहिँ बन्द पनि हुनसक्छ भनेर चाहिँ भनेका छौँ होइन। त्यो कुरा चाहिँ अब तपाईँले बुझिदिनु होला।
जसरी तपाईँ रातारात यो यस्तो घटना थाहा पाइसके पछाडि जनताको स्वास्थ्यको ख्याल गर्दै तपाईँ यहाँ उपस्थित हुनुभएको थियो र तपाईँले चाहिँ हाइएस्ट अमाउन्टको जरिमाना तिराउन पनि जुन तिराउनु पनि भयो, तपाईँलाई धेरै धेरै धन्यवाद वडाध्यक्षज्यू।
त्यसको लागि तपाईँहरूले जुन सचेत गर्नुभयो, तपाईँले रिपोर्टिङ गर्नुभयो, सारा चाहिँ जनतालाई चाहिँ जानकारी दिनुभयो, यसको लागि तपाईँ सम्पूर्ण मिडियाहरूलाई चाहिँ धन्यवाद।
दर्शकवृन्द, यति बेला खोलेर हामी भित्र छिर्दैछौँ। आँगन मिठाई पसल खोलिएको छ।